म आफ्नो घरबाट चोकमा जाँदैछु। उहाँ मामाले चाहिँ मलाई बोकिराख्नु भएको छ। म चाहिँ 90 किलो छु, त्यो पनि मामाले बोकि नै रहनु भएको छ। अनि यहाँ चाहिँ नदी बलको बोट छ, बोटको विश्राम गर्ने ढुङ्गो छ के, नजिकै ठुलो ढुङ्गो छ। यहाँ भारी बिसाउने अथवा मलाई बिसाउने ढुङ्गो छ। एकचोटि नबिसाइकन पसलमा पुऱ्याउनु सक्नुहुन्न। उकालो बाटो छ। मेरो घरबाट 50 अथवा 100 मिटर जति लामो दूरी छ मेरो घरभन्दा पसलसम्म पुग्नुलाई। बाटो उकालो छ। अनि भाइले चाहिँ अगाडि पछाडि चाहिँ खिच भनेर मैले भनिरहेको छु, यहाँ सिकाइरहेको छु भनौँ न। अब उकालो लाग्यो, मलाई बोक्नु सक्नु नै हुन्छ। 50 वर्ष पुगिसक्नु भएको छ, त्यो पनि आफ्नो नै हुन्छ क्या मलाई बोक्नुलाई। धेरै बलियो, म 60-70 वर्षसम्म बोक्छु भन्नुहुन्छ मामाले। अनि हेर्नुहोस् न कति उकालो छ त, आमामा नाकै छुने गरी के। हेर्नुहोस् न, म जस्तो 90 किलोको मान्छेलाई बोक्नु भनेको सामान्य कुरो हो। बहादुरी चाहिन्छ, आँटिलो चाहिन्छ, मुटु डह्रो चाहिन्छ। हेर्नुहोस् न, अब पुग्नु लागि दोकान अथवा पसल। अब यो पसलमा चाहिँ एकजना मान्छेले चाहिँ हेर्नु आएको बिरामी रहेछ, क्यान्सर पीडित भनौँ न। अनि मेरो गाउँको पहिले चाहिँ बुद्धिजीवी मान्छे हुनुहुन्थ्यो, मेरो मामा नै पर्छ भनौँ न, उहाँ पनि अब यस्तै हो। र यहाँ चाहिँ पसल हो, पसलको चाहिँ यहाँ पसलको ससुरा अथवा पसलले दाजुको चाहिँ बुवा भनौँ न, बाउ। यहाँ चाहिँ छिमेकी मान्छेहरू आइराख्नु भएको छ दोकानमा, पसलमा। हेर्नु सक्नुहुन्छ तपाईँहरूले पनि। यस्तो यस्तो छ गाउँले जीवनको, यस्तै हो है। अब गाउँले जीवनमा यस्तै रमाइन्छ। गाउँमा हल्ला पनि छैन, सुनसान छ, कति रमाइलो, कति आनन्द। यहाँ चाहिँ यो मेरो गाउँको चाहिँ गाडी स्ट्यान्ड हो। गाडी स्ट्यान्डमा चाहिँ एउटा गाडी छ, पिकअप छ, जान लागेको छ। फाटाफुट्टा मात्रै चल्छ गाडीहरू। तर यस्तै हो, गाउँमा चाहिँ मान्छेहरू नै हुँदैन गाडीमा चढ्ने। बसहरू आउँछ बेला बखतमा, कोही कोही बेला मात्रै आउँछ, कहिले काहीँ मात्रै आउँछ बसहरू पनि। अनि यहाँ चाहिँ एउटा चोक पनि छ के, चोकको बिन्दु छ। यहाँ चाहिँ सबै मानिसहरू ताजा अथवा बिहान चाहिँ भेला भइन्छ। यहाँ चाहिँ चिया खाने, रक्सी खाने, के खाने।